ओहो सेलरोटी यो त आम्मा हो।
बिहान चाहिँ मेयर साहबले स्ट्याटस लेख्नु भएको रहेछ हैन, आराधरान पार्कलाई चाहिँ संरक्षण गर्नका लागि त्यहाँ चाहिँ जाली हाल्ने काम हुन्छ, आज चाहिँ अर्जेन्ट काम गर्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरू आइदिनु होला भनेर भन्नुभएको थियो। त्यो स्टेटस देखेर चाहिँ हाम्रो कोरियामा हुनुहुने भाइ हैन, उहाँ चाहिँ सोलुखुम्बुको बिबिकल राईले चाहिँ तुरुन्तै श्रमदाताहरूको लागि खाजा खर्च भनेर पठाउनु भएको थियो।
आइ हुनुपर्छ। ल ल अब रोटी पनि तपाईँहरूले पनि खाजा खानु
लु दिदी सेलरोटी हजुरले हालिदिँदै बोल्नु।
ल यति बेला आराधरान बचाउनको लागि श्रम गरिराख्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि, आमा बुवाहरूको लागि खाजा लिएर यति बेला हाम्रो ओहो सेलरोटी यो त
मनपर्छ?
एकदमै
दिउँ क्या हो तपाईँलाई?
अति अति
मार्नुहुन्छ, मार्नुहुन्छ हौ कमलाजीले। आम्मै हो, सेलरोटी छेउछेउ आएको हेर न बा, पत्रकार पनि छेउछेउ।
ल
नझार्नु न हौ खानेकुरा त, पुसेर खानु अब।
हुन्छ
त्यो त आलुदम त हो नि,
यो पानी हो कि के पोख्यो, पानी छ भन्दैछु, त्यसो चाहिँ गरौँ होला।
दिदी, यसले त माछा जस्तो छ त।
मात्दैन, भित्र के छ देखाइदिनु न दिदी।
सेलरोटी छ, मात्ने कसले ल्याइदिन्छ मताउने कुरा हेर्नु होला।
ए ए
यो नामको भरोसा नगर्नुहोस्, खानेकुराभित्र के छ त्यसको मात्रै भरोसा गर्नुहोस्।
होइन यो भित्र कोकहरू पनि छ, कोकहरू पनि छ।
त्यहाँ दुई तिनजना मान्छे चाहिन्छ हौ।
लु हिँड्दै गर्नु न, कोको चाहिँ कमला दिदीहरू चाहिँ हिँड्दै गर्नु त।
लु एउटा सब लैजाऊँ कि, अनि यहाँ भइहाल्छ, म मिलाइहाल्छु है। कमलाजीले के लानुभयो?
लु लु त यही पार्टीकै छेउमा हौ।
के के छ लक्ष्मण सर?
यो त यति मिठो छ नि माया पाका।
आम्मा हो
फेरि केमा पर्यो भन्नु न, घिउभन्दा महँगो तेल
सेल कुन तेल हो?
यो रामबाबु त्यो तेल,
आम्मा रामदेव।
ए रामदेवको। नमस्कार, रामदेवको तेल
आज धेरै दिनपछि बिहान पाएका।
450 लिटर अरे तोरीको क्या।
आम्मा हो।
तर यो राम्रो छैन, पतञ्जलि
ए यो एउटा बोक्नु त पठाउनु।
अब दिदीहरूले लानु।
ए अनि त अहिले त अहिले भाइहरू कहाँ हुन्छ
ए दाजु नास्ताहरू जानु है।
ल दत्त मामा सेलरोटी सेलरोटी
चिसो आयो चिसो, कोही खाने छ?
भरे आफैलाई खानको लागि साथीले श्रमदाताको लागि भनेर।
श्रमदाताहरूलाई अब भोक लाग्छ, तिर्खा लाग्छ, खानु पऱ्यो नि त।
ल श्रमदाताहरूको निमित्त खाजा बोकेर आउँदै हुनुहुन्छ। यति बेला हामी खाजा लिएर जहाँ चाहिँ श्रमदाताहरूले यो आराधनालाई बचाउनको निमित्त बिहानैदेखि काम गरिराख्नु भएको छ उहाँहरूको लागि।
छैन हौ काम गरेको अहिले।
ल यसरी खाजा लिएर जाने काम भइराखेको छ। ल साथीहरू, खाजाको लागि यति बेला उहाँहरू आउँदै हुनुहुन्छ। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला ठुलै समूहमा श्रमदाताहरूको सहभागिता यति बेला देख्दैछौँ र यहाँको काम पूर्णता भइसकेको छैन। अहिले खाजा खाने मात्रै समय भएको छ। ल खाजा भटाभट आयो। ल है साथीहरू, यति बेला
पकायो भने यहाँ आउँदा मजा हुन्छ हौ।
घरैमा के के ल्याउनु भएको छ खाजा?
सेलरोटी आलुदम छ अनि चिसो छ।
ओहो गजब गजब। सेलरोटी, आलुदम अनि चिसो।
ए सेलरोटी छ,
ल
चिसो पनि छ। आलुदम खै छ आलुदम? मिना बहिनी आउनु, दाताको नाम पनि भन्नु न। मिना बहिनी कोर्डिनेटर
यो के अरे आज चाहिँ श्रमदाताहरूको लागि भनेर चाहिँ सेलरोटी पनि राम्रो बनेको अरे होइन?
कोही हो
हैरानै हुन्छ, के भएको यस्तो? लु सोध्नु भयो केही।
तपाईँ बिरामी हुनुहुन्छ नि त, आज चाहिँ विशेष गरेर आराधरान बचाउनको लागि श्रमदान भएको छ नि होइन, उहाँहरूको लागि खाजा ल्याउनु भएको छ, पक्कै पनि दाताहरूले नै दिनुभएको होला, यो भनिदिनु न अलिकति।
ढल्यो कि? हजुर एकदम एकदम।
दाताहरूले साह्रै माया गर्छ हौ हाम्रो यहाँ।
बिहान चाहिँ मेयर साहबले स्ट्याटस लेख्नु भएको रहेछ होइन, आराधरान पार्कलाई चाहिँ संरक्षण गर्नका लागि त्यहाँ चाहिँ जाली हाल्ने काम हुन्छ, आज चाहिँ अर्जेन्ट काम गर्नुपर्ने भएकोले गर्दाखेरि श्रमदाताहरू आइदिनु होला भनेर भन्नुभएको थियो। त्यो स्टेटस देखेर चाहिँ हाम्रो कोरियामा हुनुहुने भाइ होइन, उहाँ चाहिँ सोलुखुम्बुको बिबिकल राईले चाहिँ तुरुन्तै श्रमदाताहरूको लागि खाजा खर्च भनेर पठाउनु भएको थियो। अनि त्यही बिबिकल राईले चाहिँ पठाउनु भएको खर्च बापतको यो सेलरोटी। अनि दिदीहरू चाहिँ अब विशेष गरी खानामा खाजामा चाहिँ कमला दिदीहरू हुनुहुन्छ, हाम्रो यहाँ बहिनीहरू, अनि के अरे थुप्रैजना हुनुहुन्छ उहाँहरूको टिम। आज चाहिँ कमला दिदीले बाँडिराख्नु भएको छ खाजा। अब टिममा अरू पनि हुनुहुन्छ। सक्यो होला, के छ अरू केही छ सोध्नुहोस्। अनि अहिले चाहिँ
आयो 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 आयो
अब यता पनि देखाइदिनु होला होइन। अनि
ए आयो ल आयो।
आयो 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 आयो
आयो आयो खाजा आयो।
ल
म रोटी लगाइदिन्छु, थाल लिएर आउनुहोस् ल। आज हाम्रो खाना चाहिँ अर्ग्यानिक घरमै पोलेको, बजारे होइन यो, होइन।
सम्पूर्ण दर्शकहरू यति बेला मिना दिदीले भनिसक्नु भएको छ आजको दाता को हुनुहुन्छ भन्ने अझ थप कुराकानी हामी एकछिन पछाडि गर्ने नै छौँ।
हतार हतार 3 घन्टामा। आज भोलि त हामी त जिरो टाइममा खाना बनाउनु पर्छ। अब कतिखेर, किनभने यो बाढी पहिरोको कारणले होला होइन, अचानक कहाँ जान्छ त्यहाँ स्ट्यान्ड बाई हुनुपर्छ। ल ल अब रोटी पनि तपाईँहरूले पनि खाजा खानु अनि त्यहाँबाट हतार हतार भएर नि विशेष हाम्रो लक्ष्मण भाइले चाहिँ धेरै सघाउनुहुन्छ है, हाम्रो गुरुजी भए पनि यहाँ भाइहरू आएन भने चाहिँ फेरि हामीलाई गाह्रो हुन्छ। हजुर है भाइ तपाईँको अब यहाँ खाना बाँड्नु पऱ्यो भाइ, साह्रै हतार भयो।
ल thank you so much. यति बेला दिदीहरू निकै नै व्यस्त हुनुहुन्छ होइन, एकछिन पछाडि खिचौँला। ल यति बेला दर्शकवृन्द निकै नै श्रमदाताहरू निकै नै भोकले खरिनु भएको रहेछ, किनभने उहाँहरूको होटुटी यहाँ खाजा बाँड्ने ठाउँमा आइपुग्न त्यो देखिरहेको छु मैले। ल यति बेला खाजा अत्यन्तै सुन्दर देखिन्छ हेर्दाखेरि पनि भने यति बेला यहाँ देख्न सक्नुहुन्छ खाजाको लाइन बसिरहनु भएको छ। दाजु कस्तो रहेछ आज?
आज मिठै भनौँ न, नुन कडा रहेछ।
ए अलिक केही कमी भयो
नुन अलिक इन्डिया कमी समुद्र छेउछेउ परेछ।
हो? ल ओके ओके। यति बेला खाजा धमाधम ग्रहण गरिराख्नु भएको छ श्रमदाताज्यूहरूले। निकै नै भोकाउनु पनि भएको छ, किनभने बिहानैदेखि ढुङ्गा बोक्नु भएको छ। ढुङ्गा बोक्न सजिलो छैन, निकै नै गह्रौँ हुन्छ साथीहरू।
ठाउँ छैन त्यहीँ भयो।
ल है,
ल यता सञ्चारकर्मीज्यूहरूलाई सेलरोटी खानुभयो?
ए यहाँ खाँदैछ दिदी।
अब बाँकी छ ल।
ल है,
तपाईँ लिनुभयो?
ल साथीहरू, यति बेला बिहानैदेखि श्रम गरेर भोकाउनु भएका जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको निमित्त चाहिँ यति बेला
30-35 जना छौँ है बिहानै आउने।
हो, उहाँहरूको लागि आज दाताको नाम अघि नै वाचन गरिसक्नु भएको छ हाम्रो मिना सिंह दिदीले। कसले चाहिँ आजको दिनमा चाहिँ श्रमदाताहरूको लागि यो खाजा सौजन्य गर्नुभएको छ भन्ने विषयमा। र यति बेला सबैजना खाजा ग्रहण गर्ने कार्यमा यति बेला उहाँहरू सरिक भइराख्नु भएको छ। ल, अत्यन्तै मिठो आलुदम, त्यसै गरी सेलरोटी यस्तो दामी रहेछ, मैले त सुरुमै चाखेको होइन, यस्तो गजब लाग्यो, यस्तो हुन्छ नि मिठो लाग्यो। ओहो, ल ए ल, कस्तो छ आजको खाजा? मिठो छ दिदी है?
आज जे सोचेको त्यही भयो।
त्यही भयो होइन?
रोटी खानु मन लागिरहेको थियो, ठिक्कै खानु पाएँ।
सेलरोटी पनि तातो तातै छ है,
तातो सातो जाने गरी छ।
एकदम मिठो। मैले पनि सुरुमा चाखेँ, एकदमै मिठो छ।
चाख्नु सक्नुभयो?
ल है त, ल सबैजना यसरी आउनु आउनु तपाईँ यहाँ छेउबाट, हामी बाटोमा बसेछौँ है। आम्मामा, ल खाइसक्नु भयो दिदी?
खाएको छैन भाइ, छैन खाएको।
किन खानु न,
अब खाने, खाजा खाए।
यस्तो मिठो आएको छ सेलरोटी होइन।
मिठो, मिठो छ आज, हो मिठो छ एकदमै। आज हाम्रो कमला नानाले ल्याउनु भएको होला। हजुर एकदम मिठो छ।
ओहो, एक्लैले यत्रो?
तोरिसक्यो यहाँनिर
ए हे, ओहो, होइन
तोरी खाइसकेको हेर्नु न फेरि, म त कहाँ लाउनु होला अब,
म त बहिनीले एक्लैले ल्याउनु भयो कि कत्रो हो भन्नु खोजेको थिएँ कि।
उसैको लागि हो।
ल साथीहरू, यति बेला खाजा खाने मेला लागिराखेको छ यहाँ साथीहरू सबैजना। ल हाम्रो टार्जन सर पनि आइपुग्नु भयो। ल है, खाजा खाने कार्यमा यति बेला हामी जुटिरहेका छौँ सबैजना। बिसन दाजु खोइ त खाजा लिनुहोस् न। ल
राज दाजु
ए ल है, ल के हुँदैछ यहाँ?
के हो यस्तो यो? के हुँदैछ यहाँ?
हाम्रो चङ्खे भाइ हुनुहुन्छ है उहाँ।
के हुँदैछ यहाँ?
यहाँ मेरो आलु अड्क्यो।
पिरो पनि रहेछ। यो गिलासमा चाहिँ के खानु भएको यस्तो?
कति राम्रो हो यहाँमाथि आया मरे।
100 भन्दा बढी रहेछौँ नि त हामी होइन। ल साथीहरू, यति बेला रोटी सकियो, सेलरोटी सकियो भन्ने खालको कुरा आयो है, सेलरोटी सकियो भन्ने खालको कुरा छ।
बिचरा उनीहरू यस्तो हो नि।
ल रोटी सकियो।
एकदम रिक्स छ नि त अहिले होइन, अनि भरे नै बाढी पानी परिहाल्यो, ठुलो भइहाल्यो भने त फेरि भन्ने भएर चाहिँ अर्जेन्ट ल यहाँ जाली लगाइहाल्नुपर्छ भनेर चाहिँ अब प्रतिनिधिले त त्यो सबै कुराहरू त वाच गरिराख्नु भएको छ। यहाँ चाहिँ रिक्स छ भन्ने भइसकेपछि यहाँ जाली लाउने काम चाहिँ अर्जेन्ट पऱ्यो भनेर चाहिँ स्ट्याटस लेखिहाल्नु भयो। श्रमदाताहरू त आइएन, उहाँहरूले अब स्ट्यान्ड बाई उहाँ आह्वान गरिसकेपछि चाहिँ मेयर साहबले आउनुहोस्, भनेर चाहिँ आह्वान गरिसकेपछि चाहिँ श्रमदाताहरू चाहिँ आउनुहुन्छ होइन।
उहाँ स्ट्यान्ड बाई हुनुहुन्छ।
अनि त्यो देखेर मेरो तर्फबाट पनि भनेर चाहिँ बिबिकलले 50,000 सहयोग पठाउनु भएको थियो। तर अब आजै त 50,000 चाहिँ सबै खर्च चाहिँ भएन होला सायद होइन। बिहान त मेयर साहबले धेरै त हुनुहुन्न होला हौ दिदी, त्यत्रोजना त भन्दै हुनुहुन्थ्यो, तर त्रिबल चौबल हुनुहुँदो रहेछ होइन। हामीले त 50जना जति हुनुहुन्छ कि भन्ने भएको, लगभग 200जना जस्तो पो लाग्यो म त है।
हो, 200 250 जना हुनुहुन्छ। अझै त केही मान्छे त फर्किनु पनि भयो होइन, अघि काम गर्दा गर्दै।
यो चाहिँ तुरुन्तका तुरुन्त फेरि खानेकुरा बनाउनु भन्ने कुरा सजिलो छैन। अब यो अघिल्लो दिनकै चाहिँ प्लानिङ अथवा एस्टिमेट भएको भएदेखि हिजै सपिङ गरिन्छ होइन।
हो,
तर यो तुरुन्त 9 बजेको म्यासेज, अनि त्यस पछाडि डोनेसन 10 बजे के अरे हस्तान्तरण सहयोग, त्यस पछाडि सपिङ होइन, अनि त्यस पछाडि सेलरोटी पोल्दा, अनि त्यस पछाडि आलुहरू, अब यो के केहरू हुन्छ नि त होइन, खानेकुराहरू सपिङ गर्दा ओर्दा टाइम त अवश्य लाग्छ, तर पनि खाजा खाने समय चाहिँ यही नै हो। तर काम गर्नेलाई त छिटो भोक लाग्छ नि त, ढुङ्गा उचाल्नु पर्यो, यो तार जाली यता र उता गर्नु पर्यो। हामीले चाहिँ 50जना मात्र एस्टिमेट गरेको, तर 200जना जति आइदिनु भएछ। हामीले खाजा ल्याएकोबाट थाहा भइहाल्छ होइन।
पुर्याउनु भयो त सबैलाई?
अनि के अरे केही खाजाले चाहिँ पुगेन। अनि त्यो अब अहिले बाँकी चाहिँ यो आलुदमको आइटम थियो त्यो र कोल्ड ड्रिङ्क्स चिउरा चाहिँ पुग्छ। सेलरोटी पनि खुवाउने भन्ने भएको थियो, सेलरोटीले चाहिँ पुगेन।
ए सेलरोटी पनि ल्याउनु भएको थियो।
अझै धेरै ल्याएको हामीले चाहिँ 100वटा होइन, तर धेरै 250 200जना चाहिँ हुनुहुन्थ्यो जस्तो लाग्यो मलाई चाहिँ होइन।
250 जना मान्छेलाई
अहिले हेरिरहेछौँ हामीले, ठिकै छ, उहाँहरूले यति नै मात्र खानु भयो भने पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ, खानै नखाँदा पनि हुन्छ भन्नुहुन्छ मेयर साहबले। तर होइन, श्रमदातालाई खाना चाहिँ खाना खुवाउनु पर्छ भन्ने चाहिँ अरूले बुझ्नुहुन्छ फेरि होइन।
काम गर्नेलाई त भोक लाग्छ, अब काम गर्ने यहाँ छ, खाजा खानु कहाँ तल जाने भन्ने। हजुर,
अब मेयर साहबले सबैलाई खाना खाउँ भनेर भन्नु पनि कसरी होइन। अनि चारैतिर च्यारिटी पनि गरिराख्नुपर्ने, खाना खाने पैसा पनि ल्याऊ, खाजा खाने पैसा पनि ल्याउनुहोस् होइन, सहयोग दिनुहोस्, यो पनि त्यो पनि भन्न पनि अप्ठ्यारो पनि हुन्छ होला उहाँलाई चाहिँ। तर स्वयं दाताहरूले चाहिँ आफै स्वयं बुझ्नुहुन्छ होइन। यति बेला चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। हामी प्रत्यक्ष रूपमा त्यहाँ जहाँ हुँदैनौँ उसले चाहिँ आर्थिक सहयोग गर्ने भन्ने नै छ उहाँहरूको होइन, विदेशतिरबाट। त्यसैले तुरुन्तै सहयोग गर्नुहुन्छ। 5 मिनटमा उहाँहरूले मनस्थिति रेडी गर्ने बित्तिकै 5 मिनटमा सहयोग आइहाल्छ। हामी यसरी काम गरिहाल्छौँ। काम गर्नेले पनि 200-250ले कति धेरै काम पनि गर्नुभयो, खाजा पनि भइहाल्यो, राम्रो भयो एकदम।
होइन, मेरो हर्क साम्पाङले एकपल्ट फेसबुकमा आह्वान गरेपछि सबैजना तुरुन्तको तुरुन्तै होइन,
एक रेडी रेडी एकपल्ट सुसेला खेल्दा म एक पहरा मान्छे बोलाइदिन्छु भन्नुहुन्थ्यो कि साँच्चै त्यस्तै लाग्छ।
हो रहेछ।
अहिले त झन् त्यो कल्चरै बसिसक्यो। अनि त्यसैले ल।
हुन्छ, हस्, धन्यवाद दिदी।
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी आराधरान बचाउनको लागि श्रमदान भइरहेको स्थानमा छौँ भनेदेखि यही स्थानमा दिनमा हजारौँ सङ्ख्यामा चाहिँ नि पर्यटकहरू पनि आउनुहुन्छ। त्यो स्थान पनि हो यो। अहिले यो श्रम संस्कृति पार्क निर्माणाधीन अवस्थामा छ। यहाँनिर गोर्खा चौतारी पनि बन्दैछ। गोर्खा चौतारी अत्यन्तै सुन्दर बन्दैछ, यहाँ बडो राम्रो बन्दैछ। अझ यसले चाहिँ पर्यटकहरूलाई, बाहिरी पर्यटकहरूलाई पनि पक्कै पनि यसले भित्राउन सक्ने प्रबल सम्भावना रहेको बोकेको एउटा गोर्खा चौतारी पनि बन्दैछ। यो यति बेला निर्माणाधीन अवस्थामा नै छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भने समग्रमा अलिकति म देखाइहाल्छु यहाँ। यो हो, यही नै हो गोर्खा चौतारी। यही गोर्खा चौतारी यहाँ निर्माण भइराखेको छ। लगभग लगभग यो गोर्खा चौतारीको सुन्दरीकरण गर्ने काम यति बेला भइराखेको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यो चाहिँ गोर्खा चौतारीमा प्रवेश गर्ने गेट हो। यहाँ रेलिङ, अत्यन्तै सुन्दर रेलिङहरू राखिएका छन्, निर्माणाधीन अवस्थामै छ यो चाहिँ। र यो गोर्खा चौतारी आराधरानमा आउनको लागि अत्यन्तै सुन्दर रेलिङहरू राखिएको छ। यो रेलिङहरू अहिले कलात्मक ढङ्गबाट चाहिँ पेन्टिङ गर्ने काम पनि भएको छ भने यो के को लागि हो सर यो खास चाहिँ? ए ल, त्यसो भए यति बेला यहाँनिर बिजुली ल्याउनको लागि चाहिँ नि ठाउँ ठाउँमा बिजुलीको खम्बाहरू पनि लगाउने काम यति बेला भइराखेको छ। यस्तो छ है त।